ल आज हामी यो मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ, जसलाई सर्टकटमा एमआरएस पनि भनेर भनिन्छ। ल यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ यो चाहिँ सब्स्टिट्युसन अथवा यसलाई सेक्रिफाइस हैन हो रेट हो, जसले टोटल युटिलिटीलाई सेम राख्छ। ल सिम्पल कन्सेप्ट चाहिँ यो सेम राख्छ। ल सिम्पल कन्सेप्ट यो। यसको एक्जाम्पलबाट बुझ्दाखेरि चाहिँ गुड्स एक्समा चाहिँ स्याउ खानुभयो, गुड्स वाइमा चाहिँ अङ्गुर खानुभयो। अब यता मार्जिनल रेट अफ होइन सब्स्टिट्युसन। ल जस्तो तपाईँले के भन्नु त, एउटा स्याउ खानुभयो, 10वटा अङ्गुर खानुभयो, जसले गर्दाखेरि तपाईँले टोटल युटिलिटी गेन गर्नुभयो। तपाईँलाई फेरि थप एक स्याउ खानुपर्ने हुँदा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ अङ्गुर चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ, 10वटाको ठाउँमा 7वटा खानुपर्ने हुन्छ। यहाँ चाहिँ 3टा अङ्गुर चाहिँ सेक्रिफाइस गर्नुभयो हो। यही सेक्रिफाइस गरेको रेट अथवा युनिटलाई हामी मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेर भन्छौँ। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले एउटा स्याउ खाँदा र 10वटा अङ्गुर खाँदा जति मजा आउँछ, दुईवटा स्याउ र अब 7वटा अङ्गुर होइन खाँदाखेरि त्यति नै मजा आउँछ। यसमा टोटल युटिलिटीमा कुनै पनि चेन्ज हुँदैन हो। त्यही यहाँ हामीले चाहिँ सेक्रिफाइस कति गरेको छ, 3टा गरेको छ। हो, 3टा गरेको युनिट अथवा रेटलाई नै हामी के भनेर भन्छौँ, मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेर भन्छौँ। किन सेक्रिफाइस गरेको त, हामीले थप एउटा स्याउ खानको लागि चाहिँ 3टा अङ्गुर चाहिँ सेक्रिफाइस भएको कारणले चाहिँ, सब्स्टिट्युसन भएको कारणले चाहिँ हो। त्यो सब्स्टिट्युसन गरेको रेट अथवा युनिटलाई हामी मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेर भन्छौँ। ल सिम्पल कन्सेप्ट चाहिँ यो। अब यसको डिफिनेसन लेख्नु होला। ल यसको डिफिनेसन लेख्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सिम्पल कन्सेप्ट हो। यसको डिफिनेसन लेख्नु पर्दाखेरि चाहिँ it is the rate at which मा वान कमोडिटीलाई चाहिँ can be substitute for another without affecting total satisfaction अथवा युटिलिटी, सेटिस्फ्याक्सन अथवा युटिलिटी। त्यसलाई नै हामी is call के भनेर भन्छौँ, मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेर भन्छौँ। Marginal rate of substitution, marginal rate of substitution. अब यसको फर्मुला चाहिँ मार्जिनल रेट अफ होइन सब्स्टिट्युसन एक्स फर why झिक्ने फर्मुला चाहिँ minus del Y by del X बराबर एमयुएक्स बाई एमयुवाई रहेको छ। ल यसको हाम्रो फर्मुला चाहिँ यो भयो। अब यसको टेबलबाट बुझौँ। अब यसको एउटा टेबल बनाउनुपर्छ। ल यसको टेबल बनाउँ एउटा, अनि टेबल बनाउनुपर्छ, फिगर बनाउनुपर्छ, अनि सकिन्छ यो। ल यसको टेबल हामी यही बनाउँछौँ। ल टेबल यही हो। अब यहाँ चाहिँ कम्बिनेसन, ल कम्बिनेसन यता मार्जिनल सब्स्टिट्युसन एक्स फर होइन negative why. ल कम्बिनेसन एउटा ए भयो, यता बी भयो, यता सी, अर्को डी। ल यो कम्बिनेसन 1, यो कम्बिनेसन 2, अर्को यो कम्बिनेसन। ल यहाँ जति जति स्याउ थप्दै जानुहुन्छ ल 4, त्यति त्यति नै हामीले अङ्गुर सेक्रिफाइस गर्दै जानुपर्ने हुन्छ। जस्तो 5 4, यता कति सेक्रिफाइस गर्नुभयो, यता 2 सेक्रिफाइस गर्नुभयो, यता कति 1 सेक्रिफाइस गर्नुभयो हो। हामी यो सेक्रिफाइस गरेको रेटलाई नै हामी के भनेर भन्छौँ, marginal rate of substitution X for negative Y भनेर भन्छौँ। यो हामी जति जति एक्स भनेको स्याउ जति जति स्याउ थप्दै जानुभयो, त्यति त्यति हाम्रो अङ्गुर सेक्रिफाइस गर्दै जानुभएको छ। हो, त्यो सेक्रिफाइस गरेको रेट अथवा युनिटलाई नै हामी के भनेर भन्छौँ? मार्जिनल रेट अफ होइन सब्स्टिट्युसन भनेर भन्छौँ। ल, अब हामी टेबलले के भनेको हुन्छ त्यो लेखौँ। ल, अब हामी टेबलले के भनेको भन्दा त्यो लेखौँ। ल, इन the given टेबलमा, इन गिभन टेबलमा चाहिँ the consumer move from A to बीमा मुभ हुँदाखेरि he is ready to give up अथवा सेक्रिफाइस भनेर भन्छ। Is ready to give up, is ready to give up कति? यो 3 unit of Y for one extra unit of X। ल, इन गिभन टेबलमा के छ त? कन्ज्युमर चाहिँ एबाट बीमा मुभ हुँदाखेरि चाहिँ, एबाट मुभ हुँदाखेरि चाहिँ उसले के गर्छ त? ऊ चाहिँ रेडी तयार हुन्छ गिभ अप भनेको तिनवटा अङ्गुर चाहिँ सेक्रिफाइस गर्नको लागि for extra unit of X भनेको एउटा स्याउको लागि तिनवटा अङ्गुर चाहिँ सेक्रिफाइस गर्न चाहिँ रेडी हुन्छ भनेर भनेको छ। अब हाम्रो बी टु सीमा जाँदाखेरि के हुन्छ त? ल, अब हामी B to C, C to डीमा जाँदाखेरि के हुन्छ त त्यो लेखौँ। अब यहाँ माथि लेखौँ है, यहाँबाट। ल, माथि लेख्नु होला। When consumer move from B to C and C to डीमा जाँदाखेरि चाहिँ he is ऊ चाहिँ he is willing to sacrifice अथवा यसलाई हामी के भनेर भन्छौँ? सेक्रिफाइस अथवा गिभ अप भनेर भन्छौँ। कति? 2 unit and 1 unit of goods Y for one additional unit of goods X। ल, जब चाहिँ कन्ज्युमर चाहिँ बीबाट सी, सीबाट डी जाँदाखेरि के भयो त? जाँदाखेरि चाहिँ ऊ चाहिँ के भयो त? उनी गिभ अप भन्ने सेक्रिफाइस गर्न चाहिँ रेडी भयो 2 unit and 1 unit of goods Y for के को लागि चाहिँ 1 unit of additional goods एक्सको लागि चाहिँ, एडिसनलको लागि चाहिँ उसले चाहिँ कति सेक्रिफाइस गर्न रेडी भयो त? 2 युनिट र 1 unit of Y goods चाहिँ सेक्रिफाइस होइन गरी गर्नको लागि चाहिँ रेडी होइन गरी भयो भनेर भनेको छ। अनि त्यो चाहिँ अब हामी त्यही सेक्रिफाइस गरेको रेटलाई चाहिँ हामीले यहाँ देखाएको छ। ल, हाम्रो टेबललाई चाहिँ यही भनेका हुन्। ल, अब यो टेबलको लास्ट कन्क्लुजन पार्ट चाहिँ के हो त? कन्क्लुजन पार्ट चाहिँ यहाँ लेख्नु होला। इन this प्रोसेसमा चाहिँ his level of satisfaction, level of होइन सेटिस्फ्याक्सन चाहिँ रिमेन सेम हुन्छ है। यस्तो प्रोसेसमा चाहिँ उसले पाउने सन्तुष्ट चाहिँ सेम हुन्छ। सो त्यसैले हेन्स त्यसैले marginal rate of substitution X for Y is 3 to 1 unit respectively। ल, रेस्पेक्टिभली। ल, हाम्रो कन्क्लुजन पार्ट चाहिँ यो हो। अब यसलाई नै हामी फिगरमा देखाउनेछौँ। ल, हाम्रो टेबलको पार्ट यति नै हो। अब यसको फिगर बनाउनु होला। ल, यसको फिगर बनाऊ अनि सकिन्छ यो।
ल यसको फिगर पनि यही बनाइदिएँ मैले। यसको फिगर बनाउँदाखेरि चाहिँ ल यता गुड्स एक्स यो भनेको स्याउ, यता गुड्स why यो भनेको अङ्गुर रहेको छ। यता 1 2 3 4, 1 2 3 4, यता 2 4 6 8 10, 2 4 6 8 10 सम्म रहेको छ हाम्रो अङ्गुर चाहिँ। ल अब 1 हुँदाखेरि के भएको छ, एउटा स्याउ खाँदाखेरि कतिवटा अङ्गुर खाएको छ, 10वटा अङ्गुर खाएको छ। ल त्यो पोइन्ट ए, त्यो कम्बिनेसन ए। अनि दुईवटा स्याउ खाँदाखेरि अङ्गुर 7वटा खाएको छ। दुईवटा अङ्गुर खाँदा 7वटा अङ्गुर खाएको छ भने यसको बिचमा पऱ्यो। ल त्यसलाई बी भनेर भन्नु, यो ठ्याक्कै यसको सिधाइ बी भनेर भन्नु। अनि तिनवटा स्याउ खाँदाखेरि अङ्गुर कति खाएको छ, 5वटा खाएको छ। अब यो 5वटा यसको ठ्याक्कै बिचमा पऱ्यो, यसको ठ्याक्कै बिचमा। अनि अर्को चाहिँ चारवटा स्याउ खाँदाखेरि अङ्गुर पनि कति खाएको छ, 4वटै खाएको छ। ल यो सी यो डी, अब यसलाई जोडिनु होला। ल यसलाई नै हामी के भनेर भन्छौँ, मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेर भन्छौँ। ल फिगर चाहिँ हाम्रो यस्तो बनेको छ। ल अब हामी यो फिगरले के भनेको हो त त्यो लेखौँ। ल फिगरले के भनेको हो त त्यो लेखौँ यहाँ। ल यो पनि मेटेँ मैले। अब इन गिभन फिगरमा है, अब यसकै इन गिभन फिगरमा के भनेका छन् त, at starting point एमा के छ त, the consumer is willing to sacrifice four होइन three unit of Y for one additional unit of X and reach कहाँ पुगेको छ, बीमा पुगेको छ। एन्ड रिच पोइन्ट बीमा पुगेको छ। अब त्यसमा चाहिँ हेन्स त्यसैले हाम्रो marginal rate of substitution X for Y चाहिँ कति भयो, इज कति सेक्रिफाइस गरेको छ, थ्री युनिट रहेको छ। ल हाम्रो सेक्रिफाइस युनिट चाहिँ 3 युनिट रहेको छ। भनेको यहाँदेखिको यहाँको ग्याप चाहिँ कति, यो 3 रहेको छ। यहाँदेखि यहाँको ग्याप चाहिँ 2, यहाँदेखि यहाँको ग्याप चाहिँ 1 रहेको छ। यो चाहिँ हाम्रो सेक्रिफाइस रेटहरू हो। ल त्यही भन्नु पऱ्यो अब हामीले मार्जिनल रेट अफ सब्स्टिट्युसन, त्यही सेक्रिफाइस रेटै थाहा पाएको हामीले त्यो फिगरबाट पनि। ल अब बाँकी के छ त त्यो लेख्नु होला। अब बिट्विन हाम्रो के हो, बिट्विन हाम्रो बी एन्ड सीमा चाहिँ marginal rate of substitution X Y चाहिँ कति छ, 2 युनिट रहेको छ। अर्को बिट्विन पोइन्ट सीदेखि डी, सी र डीको, सी एन्ड डीको बिचमा चाहिँ marginal rate of substitution X for भने गरी why 1 unit रहेको छ। ल यसको हाम्रो फिगरको एक्सप्लेनेसन चाहिँ यति नै हो। ल मार्जिनल रेट अफ सब्स्टिट्युसन यति नै हो। जे सेक्रिफाइस गरेको एउटा युनिट खाँदाखेरि, स्याउ एउटा खाँदाखेरि कति अङ्गुर सेक्रिफाइस गर्यो त्यसलाई नै हामी केमा फिगरमा देखाएको हो, त्यति नै हो। ल यसमा मेन बुझ्नुपर्ने कुरा चाहिँ त्यो सेक्रिफाइस गर्दाखेरि चाहिँ टोटल युटिलिटी चाहिँ कुनै चेन्ज हुँदैन। सुरुमा जति पाएको छ लास्टमा नि त्यति नै पाउँछ। ल त्यति नै कन्सेप्ट जान्यो भने हाम्रो मार्जिनल रेट अफ सब्स्टिट्युसन सकिन्छ।